दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। मन्त्रालयको संख्या 17मा झार्दा 20 अर्ब जोगिने, यो हुन् गाभिन लागेका मन्त्रालय। दोहोरो सुविधा रोक्न सरकारको निकै कडाई, पूर्व विशिष्टहरूको सवारी विवरण गरियो माग। देउबा विरुद्ध रेड कर्नर नोटिसका लागि पत्र पठाइयो, तर इन्टरपोल मुख्यालयबाट आएन जवाब। शेरबहादुर देउबालाई कसरी ल्याइँदैछ त नेपाल, यसबारे पनि महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्रीलाई घनश्याम भूषालको कडा चेतावनी, केपी शर्मा ओलीको जस्तै नियत भोग्नु नपरोस्। आज बागमती प्रदेशमा प्रदेश स्तरका कार्यालयहरूमा गरियो बिदा। मनसुन अघि मौसम पूर्व तयारीमा जुट्यो सरकार। सेवा प्रवाह सुधार्न मातहतका निकायलाई शिक्षा मन्त्रीले दिए निर्देश। नक्कुबाट रवि लामिछानेलाई आफ्नो गाडीमा भगाएको प्रतिक्रियापछि विवादास्पद बने कलाकार रामकृष्ण ढकाल। देउबा दम्पति विरुद्ध इन्टरपोल रेड नोटिस जारी गर्न किन मानेन त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। सरकारले उटप्याट्याङ गर्यो, सुकुम्बासीको भविष्यमाथि खेलबाड गरेको यी नेताको आरोप। अर्थमन्त्रीको पहलमा 4 विद्यालय स्मार्ट बोर्ड हालियो। सुदन गुरुङबारे हर्क साम्पाङले भने उहाँ हाम्रो मान्छे हो, अफवाह कुनै पनि हालतमा नफैलाउनु। र दर्शक महानुभावहरू, नेपाल र चीन बीचको सम्बन्धलाई मैत्रीपूर्ण तथा सौहार्द्र बनाइने घोषणा। कानुनविदको सुझाव, सांसदलाई मन्त्री बनाउनु हुँदैन, स्थानीय तह गैरदलीय बनाउनु पर्दछ। केपी शर्मा ओलीले फिर्ता गरे दोहोरो सुविधाको गाडी। लिपुलेकमा दुई छिमेकीबीच भएको सम्झौता नेपाललाई स्वीकार्य नभएको राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, लिपुलेकमा दुई छिमेकी बीच भएको सम्झौता नेपाललाई स्वीकार्य नभएको राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका संसदीय दलका उपनेता गणेश पराजुलीले लिपुलेक क्षेत्रका सम्बन्धमा नेपाललाई जानकारी नगई दुई छिमेकी मुलुकहरूले गरेको व्यापारिक सम्झौता मान्यता नहुने स्पष्ट पारेका छन्। नेपालको सार्वभौम सत्ता जोडिएको यस विषयमा छिमेकी मित्र राष्ट्रहरूले गरेको द्विपक्षीय सहमतिप्रति उनले कडा आपत्ति जनाएका छन्। सीमा विवादको विषयलाई सरकारले अत्यन्तै गम्भीरतापूर्वक लिएको बताउँदै उपनेता पराजुलीले यस सम्बन्धमा नेपाल सरकारका तर्फबाट कूटनीतिक नोटिस समेत पठाइसकेको उनले जानकारी दिएका छन्। उनले सीमा जस्तो संवेदनशील मुद्दालाई उत्तेजनाका आधारमा नभई कूटनीतिक र राजनीतिक संवादका माध्यमबाटै समाधान गर्नुपर्नेमा जोड दिएका छन्। पराजुलीका अनुसार सरकारले यो समस्या समाधानका लागि आवश्यक तयारी गरेको छ र संवैधानिक माध्यमबाट निकासा निकाल्नु पूर्ण रूपमा प्रतिबद्ध रहेको बताइएको छ। उनले भने, हामीलाई जानकारी नदिई दुई छिमेकी देशले गरेको व्यापारिक सम्झौता हाम्रा लागि मान्य छैन। सरकारले आफ्नो तर्फबाट स्पष्ट अडानका साथ संवाद मार्फत यो विवाद टुङ्ग्याउन पहल सुरु गरिसकेको छ। सरकारले आफ्नो तहबाट आवश्यक कूटनीतिक प्रक्रिया र पहल कदमी अगाडि बढाइसकेकाले यस विषयमा अनावश्यक टिप्पणी गरिरहनु आवश्यक नरहेको समेत उनले बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, मन्त्रालयको संख्या 17मा झार्दा 20 अर्ब जोगिने भएका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री बालेन्द्र शाहले गठन गरेको उच्चस्तरीय समितिले संघीय सरकारका 21 मन्त्रालय घटाएर 17वटामा सीमित गर्ने प्रस्ताव अगाडि सारेको छ। प्रशासनिक चुस्तता र आर्थिक बचतलाई लक्ष्य बनाइएको यो पुनर्संरचनाबाट वार्षिक 16 देखि 20 अर्ब रुपियाँसम्म जोगिने अनुमान गरिएको छ। केही मन्त्रालय खारेज गरी अन्यमा गाभिने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यति बेला गाभिने र प्रधानमन्त्री कार्यालयलाई थप शक्तिशाली बनाइने तयारी गरिएको छ। नयाँ संरचनाले संघीय शासनमा ठूलो परिवर्तन ल्याउने अपेक्षा पनि गरिएको हो भने प्रधानमन्त्री बालेन्द्र शाह बालेनद्वारा गठित उच्चस्तरीय समितिले संघीय सरकारका विद्यमान 21 मन्त्रालय घटाएर 17वटामा सीमित गर्ने प्रस्ताव अगाडि सारेको छ। प्रशासनिक चुस्तता र आर्थिक पारदर्शिता कायम गर्ने उद्देश्यले मन्त्रालय पुनर्संरचनाका लागि 17 चैतमा सचिव गोविन्द बहादुर कार्कीको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरिएको थियो। यसैबीच दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा विरुद्ध अन्तर्राष्ट्रिय स्तरमा पक्राउ पुर्जी अर्थात् रेड कर्नर नोटिस जारी गर्न नेपाल प्रहरीले प्रक्रिया अगाडि बढाएको छ। सम्पत्ति शुद्धिकरणको मुद्दामा अनुसन्धानका लागि प्रहरीको इन्टरपोल शाखा एनसीबी नेपालले इन्टरपोल मुख्यालयलाई पत्रचार समेत गरेको हो। हाल हङकङमा रहेका देउवालाई पक्राउ गरी नेपाल ल्याउनका लागि प्रहरीले सबै आवश्यक कागजातहरू मुख्यालय पठाइसकेको छ। यद्यपि पत्रचार गरिएकाले लामो समय बितिसक्दा पनि इन्टरपोल मुख्यालयबाट भने अहिलेसम्म कुनै आधिकारिक जवाब प्राप्त भएको छैन। जवाफ नआएकाले मुख्यालयबाट रेड नोटिस जारी भयो वा भएन भन्ने विषयमा अझैसम्म अन्यल कायम रहेको प्रहरी उच्च स्रोतले जानकारी दिएको छ। हङकङमा रहेका देउवालाई नेपाल ल्याउने प्रक्रिया इन्टरपोलको जवाफमा निर्भर रहेको छ। देउवा चुनाव अघि नै पत्नी सहित सुरुमा सिङ्गापुर पछि हङकङ गएका थिए। दर्शक महानुभावहरू, यति बेला इन्टरपोलले मुख्यालयबाट जवाब नफर्काएपछि यति बेला अन्यल देखिएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? यसैबीच दर्शक महानुभावहरू, राज्यलाई ठगेर नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राज्यबाट दोहोरो सुविधा लिएको जानकारी प्राप्त भएको छ। धेरै पटक प्रधानमन्त्री बनेका केपी शर्मा ओलीले राज्यमाथि लुटतन्त्र मचाएको पनि बुझिएको हो। केपी ओलीले दोहोरो सुविधाको गाडी पनि फिर्ता गरेका छन्। बालेन्द्र शाह सरकारले निकै कडाई गरेपछि केपी शर्मा ओली अतालिएर गाडी फिर्ता गरेका हुन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री ओलीले दोहोरो सुविधा बापत लिएको गाडी सरकारलाई फिर्ता गरेका छन्। यो सँगै उनको नियत कस्तो थियो भन्ने प्रकष्ट देखिएको जानकारी प्राप्त भएको बताइएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले दोहोरो सुविधा बापत लिएको गाडी बुधबार सरकारलाई फिर्ता गरेका छन्। प्रधानमन्त्री कार्यालयका अनुसार बुधबार ओलीले दोहोरो सुविधाको गाडी सरकारलाई फिर्ता गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। यस्ता विशिष्ट र विशिष्ट पूर्व कर्मचारी लगायतका पूर्व नेताहरूले यसरी राज्यलाई दोहन गरेर लुट्ने कार्य निन्दनीय रहेको भन्दै नागरिक स्तरबाटै दर्शक महानुभावहरू यसको चर्को आवाज उठेपछि यति बेला नयाँ सरकार बालेन्द्र शाह सरकार निकै कडा रूपले प्रस्तुत भएको हो। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता पनि दर्शक महानुभावहरू, सरकारले उटपाट्याङ काम गरेको भन्दै कतिपयले विरोध गरेका छन्। बालेन्द्र शाह सरकारले निकै राम्रा कामहरूलाई अगाडि बढाउन खोजेपछि दर्शक महानुभावहरू, पछिल्लो समय विपक्षीहरूले आफ्नो रोटी सेकिन नपाएपछि यति बेला चर्को आलोचना अर्थात् दर्शक महानुभावहरू चर्को यसैहरू निकाल्न थालेको जानकारी प्राप्त भएको छ। यसबारे के भन्न चाहनुहुन्छ? कतिपय नेताहरूले सरकारले उटप्याट्याङ गर्यो, सुकुम्बासीको भविष्यमाथि खेलबाड गर्यो भन्ने लगायतका विषय तथा इस्युहरू पनि निकालेको छ। यता सरकार मनसुन अघि पूर्व तयारीमा जुटेको छ भने आज बागमती प्रदेशमा प्रदेश स्तरका कार्यालयमा बिदा राखिएको छ। प्रधानमन्त्रीलाई घनश्याम भूषालले चेतावनी दिँदै ओलीको जस्तै नियति भोग्नु पर्ला भन्दै उसले चेतावनी दिएका छन् भने दोहोरो सुविधा रोक्ने सरकारको कडाई, पूर्व विशिष्टहरूको सभारी विवरण पनि माग गरिएको छ। लगायतका दर्शक महानुभावहरू, प्रधानमन्त्री बालेन्द्र शाहले पछिल्लो समय मन्त्रालयको सङ्ख्या 17मा झार्दा 20 अर्ब रुपियाँ नेपाली नागरिकहरूको खुन र पसिनाबाट तिरिएको करको पैसा जोगिने पक्कापक्की भएको छ। यो कदमबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला र विपक्षीहरूले धराधर दर्शक महानुभावहरू गरेको प्रहारबारे पनि आफ्नो मनमा लागेको प्रतिक्रिया दिनुहोला। उता लिपुलेखका कालापानी र लिम्पुवाधुरा लगायतका भूमिहरू नेपालको हो भन्दै लिएको अडानबारे पनि आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। तारन्तार सरकारलाई गाली गरेका हर्क साम्पाङबारे के भन्न चाहनुहुन्छ? पछिल्लो समय बिहान उठेदेखि नै साँझसम्म हर्क साम्पाङको स्ट्याटस मार्फत सरकारमाथि प्रहार हुन्छ, यसबारे के भन्नुहुन्छ?